विश्वभरि छरिएर बस्नुभएका सम्पूर्ण नेपाली गोर्खे मण्डलीका प्रियहरूलाई म पास्टर विमल छेत्रीको तर्फबाट जय मसीह। अन्तिम दिनको समय नामक यस बाइबल शिक्षाको धारावाहिक प्रसारणमा तपाईहरू सबैजनालाई म स्वागत गर्दछु। आज प्रसारणको भाग 36 म तपाईहरूको बीचमा प्रस्तुत गर्दैछु। पवित्र धर्मशास्त्र बाइबलको प्रकाशित वाक्यमा दुईवटा खण्डहरूले सेतो घोडामा सवार भएर निस्किने व्यक्तिको परिचय दिन्दछ। आजको प्रसारणमा म यो दुईवटा खण्डहरूलाई तुलनात्मक दृष्टिकोणमा तपाईहरूको अघि राख्नेछु र यो कुरो स्पष्ट हुनेछ कि कुन चाहिँ सेतो घोडामा सवार भएर निस्किने व्यक्ति झुटा ख्रिस्ट अर्थात् ख्रिस्ट विरोधी हो र कुन चाहिँ सेतो घोडामा सवार भएर निस्किने व्यक्ति चाहिँ मसीहा अर्थात् येशू ख्रिस्ट हुनुहुन्छ। यो दुईवटा खण्डहरूमा पहिलो खण्ड प्रकाशको पुस्तक 6 अध्यायको 1 र 2 पद अनि दोस्रो खण्ड चाहिँ प्रकाशको पुस्तक 19 अध्यायको 11 देखिको लिएर 16 पदसम्म। यो दुईवटा खण्डहरू तपाईहरूको अघि म पढ्न चाहन्छु। पहिलो खण्ड प्रकाश 6 अध्याय 1 अनि 2 पद। यहाँनिर छापहरू खोलिएको विषयमा बताइएको छ र पहिलो दुईवटा खण्डहरूमा यस्तो छ, अनि जब थुमाले ती सात मध्ये एउटा छाप खोल्नुभयो तब मैले हेरे र ती चार मध्येका एउटा जीवित जीवातले गर्जनको आवाज जस्तै आऊ भनेको मैले सुने। औ मैले हेरे र सेतो घोडा र त्यसमाथि बस्नेले एउटा धनु लिएको मैले देखे र तिनलाई एउटा मुकुट पनि दियो औ तिनी विजय गर्दै र विजय गर्नलाई निस्के। अब त्यसरी नै अर्को खण्ड प्रकाशको पुस्तक 19 अध्यायको 11 देखिको लिएर 16 पदसम्म। मैले स्वर्ग उघ्रिएको देखे र एउटा सेतो घोडा र त्यसमाथि सवार हुने विश्वासयोग्य र सत्य कहलिनु हुँदो रहेछ र उहाँले धार्मिकतामा इन्साफ र लडाईँ गर्नु हुँदो रहेछ। औ उहाँका नजरहरू आगोका ज्वाला रहेछन् औ उहाँका शिरमा धेरै राजमुकुटहरू रहेछन् औ उहाँको एउटा नाउँ लेखिएको रहेछ जो उहाँ बाहेक अरूलाई थाहा थिएन। औ उहाँले रगतमा चोपिएको पोसाक पहिरिनु भएको रहेछ र उहाँको नाउँ परमेश्वरको वचन भन्दो रहेछ। औ स्वर्गमा एउटा फौजहरू मसिनो सेतो र चोखो सुती लुगा लगाएर सेता घोडामा चढेर उहाँका पछि पछि लाग्दथे। औ जाति जातिहरूलाई मार्न उहाँको मुखबाट धारिलो तरवार निस्किन्दो रहेछ र उहाँले फलामको डण्डाले तिनीहरूमाथि शासन गर्नुहुनेछ। औ सर्वशक्तिमान परमेश्वरको क्रोधको मदको कोल उहाँले कुल्चनु हुँदो रहेछ। औ उहाँको पोसाक र तिग्रामा राजाहरूका महाराजा र प्रभुहरूका महाप्रभु भन्ने एउटा नाउँ लेखिएको रहेछ। मैले यो दुई खण्डहरूलाई तपाईहरूको अगाडि पढिसकेको छु। यो दोस्रो खण्ड प्रकाशको पुस्तक 19 अध्यायको 11 देखिको लिएर 16 पदसम्ममा पढ्दा यो कुरो स्पष्ट हुँदछ कि यहाँ देखाइएको यो सेतो घोडामा सवार हुने व्यक्ति चाहिँ येशू ख्रिस्ट नै हुनुहुन्छ। तर हामी त्यति बेला झुकिन्छौँ या हामी त्यति बेला अन्यलतामा पर्छौँ जब हामी प्रकाशको पुस्तक 6 अध्यायको 1 र 2 पदमा विशेष 2 पदलाई पढ्छौँ, किनभने त्यहाँ पनि एउटा सेतो घोडामा सवार भएर निस्किने व्यक्तिलाई देखाइएको छ। प्रकाशको पुस्तक 19 अध्यायको 11 देखिको 16 पदसम्म भएको वचनलाई मैले 8वटा बुँदाहरूमा मैले छुट्याएको छु। यो बुँदाहरू म तपाईहरूको अगाडि राख्दछु अनि यो 8वटा बुँदाहरूले चाहिँ उहाँ ख्रिस्ट हुनुहुन्छ भन्ने कुरालाई प्रमाणित गर्नेछ।
अनि यता पहिलो खण्ड प्रकाशको पुस्तक 6 अध्यायको 1-2 पदमा भइएको सेतो घोडामा सवार हुने व्यक्तिलाई चाहिँ तीनवटा बुँदाहरूमा राखेर म यो कुरोलाई स्पष्ट गर्न चाहन्छु कि यो चाहिँ ख्रिस्ट विरोधी हो। हामी धेरैजनाले प्रकाशको पुस्तक 19 अध्यायको 11 देखिको 16 सम्मको पदहरूलाई पढ्दा त्यहाँनिर सेतो घोडामा सवार भएर निस्किने व्यक्तिलाई येशू ख्रिस्टको रूपमा चिनेको हुनाले हामी 6 अध्यायको 2 पदमा भएको सेतो घोडामा सवार हुने व्यक्तिलाई पनि येशू ख्रिस्ट नै हुनुहुन्छ भन्ने कुरा हामी ठान्छौं। तर आजको यो प्रसारणबाट म यो कुरोलाई स्पष्ट पार्न चाहन्छु प्रियहरू, प्रकाशको पुस्तक 6 अध्यायको 2 पदमा बताइएको सेतो घोडामा सवार हुने व्यक्ति चाहिँ येशू ख्रिस्ट हुनुहुन्न, तर यो चाहिँ ख्रिस्ट विरोधी अर्थात् झुटा ख्रिस्ट हो। पहिला चाहिँ म 6 अध्यायको 2 पदमा भएको सेतो घोडामा सवार हुने व्यक्तिलाई यो ख्रिस्ट विरोधी हो भन्ने कुराको यहाँनिर तीनवटा प्रमाणहरू दिन चाहन्छु। तीनवटा बुँदाहरू तपाईहरूले लेख्न सक्नुहुन्छ। यदि तपाईहरूले प्रकाशको पुस्तक 6 अध्यायको 3 देखि उता पढ्दै जानुभयो भनेदेखिलाई 8 सम्ममा चाहिँ तपाईहरूले अरू घोडाको रङहरू बदलिँदै गएको पनि त्यहाँ पाउनुहुन्छ। छाप खोलिँदै जान्छ अनि त्यहाँनिर घोडाको रङ पनि बदलिँदै जान्छ। अनि त्यहाँनिर दोस्रो रातो घोडामा सवार भएर निस्केको व्यक्तिलाई देखाएको छ। पृथ्वीमा काटमार गर्दै गएको, शान्तिलाई हरण गरेको, त्यो अख्तियार चाहिँ त्यो घोडामा चढ्नेलाई दिएको कुरा देखाइएको छ। यसकारण त्यो घटनालाई पढ्दाखेरि यो कुरो थाहा पाइन्छ कि यो रातो घोडामा सवार भएर निस्किने व्यक्तिले चाहिँ यसले चाहिँ लडाईँका कुरालाई देखाउँदछ। अनि त्यसरी नै फेरि अर्को कालो रङको घोडामा सवार भएर निस्केको व्यक्तिलाई देखाइएको छ र त्यो कालो रङको घोडामा सवार भएर निस्किने व्यक्तिले चाहिँ अनिकालको कुरोलाई देखाउँदछ। र त्यसरी नै चौथो घोडा जो चाहिँ पहेँलो रङको छ नि, त्यो पहेँलो रङको घोडामा सवार भएर निस्किने व्यक्तिले चाहिँ यहाँनिर मृत्युको कुरोलाई देखाउँदछ। घोडाको रङ बदलिँदैछ। त यहाँनिर पहिलो सेतो घोडाले चाहिँ के कुरोलाई देखाउँदछ त भन्दाखेरि यो सेतो घोडाले चाहिँ झुटा शान्तिलाई देखाउँदछ। फेरि पनि एकपल्ट तपाईहरूलाई दोहोर्याउन चाहन्छु। 2 पददेखिको लिएर 8 पदसम्ममा यहाँ चार प्रकारको चारवटा रङहरूमा घोडाहरूलाई देखाइएको छ। पहिलो सेतो रङको घोडाले झुटा शान्तिलाई देखाउँदछ। दोस्रो रातो रङको घोडाले मृत्युलाई, लडाईँलाई देखाउँदछ। तेस्रो कालो रङको घोडाले अनिकाललाई देखाउँदछ भने पहेँलो रङको चौथो घोडाले चाहिँ मृत्युलाई देखाउँदछ। 6 अध्यायको 2 पदमा सेतो घोडामा सवार भएर निस्किने यो व्यक्ति ख्रिस्ट विरोधी हो भन्ने कुराको पहिलो प्रमाण यो हो कि त्यो चाहिँ सेतो घोडामा नै सवार भएर निस्किएको छ। अनि सेतो घोडाले चाहिँ यहाँनिर झुटा शान्तिलाई देखाउँदछ, किनभने अन्तिम दिनमा चाहिँ ख्रिस्ट विरोधी चाहिँ मानिसहरूलाई शान्ति दिने एउटा शान्तिदाता भएर निस्किनेछ र मानिसहरूलाई त्यसले दिने त्यो शान्ति चाहिँ एउटा सीमित समयको निमित्त हुने शान्ति हो, त्यो स्थायी शान्ति होइन। आज संसारमा मानिसहरूले शान्तिलाई खोजिराखेको छ। यो कुरोले फरक पार्दैन कि त्यो शान्ति चाहिँ कसले दिन्छ। मानिसहरूलाई एउटा यस्तो नेता, एउटा यस्तो अगुवा चाहिएको छ जसले चाहिँ विश्वको सबै समस्यालाई, राजनैतिक समस्यालाई, आतंकवादको समस्यालाई, धर्मको समस्यालाई या यस्ता जुनै पनि समस्याहरू छ त्यो समस्यालाई समाधान गर्न सकोस्। अनि मैले मेरो पहिलाको प्रसारणहरूमा यो कुराहरू बताइसकेको छु कि आउनेवाला समयमा ख्रिस्ट विरोधीले यो संसारमा मानिसहरूलाई एकतामा ल्याउनेछ अनि तीनवटा शक्तिशाली कुराहरूको माध्यमबाट त्यसले विश्वमा शासन गर्नेछ। अनि त्यो माध्यमहरूमा पहिलो हो राजनैतिक क्षेत्र। राजनैतिक क्षेत्रमा विश्वलाई ख्रिस्ट विरोधीले एकतामा ल्याउनेछ। दोस्रो, धर्मको क्षेत्रमा विश्वका मानिसहरूलाई यसले एकतामा ल्याउनेछ। अनि तेस्रो चाहिँ मुद्रा अर्थात् करेन्सीमा पनि विश्वलाई यसले एकतामा ल्याउनेछ। यो तीनैवटा माध्यमहरूबाट यसले विश्वलाई शासन गर्न सफल हुनेछ। अनि मानिसहरूले यो व्यक्तिलाई शान्तिदाताको रूपमा ग्रहण गर्नेछ। मानिसहरूलाई भ्रमाउनको लागि, मानिसहरूलाई वशमा पार्न यो सफल हुनेछ। यसले उदेकको युक्तिहरू रच्नेछ र त्यो काममा त्यो सफल हुनेछ भन्ने कुरा वचनले बताउँदछ। र मानिसहरूलाई चाहिएको त्यो शान्ति दिने यसले बाचा गर्दछ। र मैले यसभन्दा अगाडिको प्रसारणमा यो कुरा बताइसकेको छु कि धेरै मानिसहरूसँग यसले गुट बाँध्नेछ। प्रमुख रूपमा यहुदी जातिसँग इजरायलमा यसले गुट बाँध्नेछ। तर सबै अख्तियारलाई आफ्नो हातमा लिइसकेपछि चाहिँ यसले त्यो करारलाई भङ्ग गर्नेछ। त्यति बेलाको समयमा चाहिँ मानिसहरूले यो कुरा थाहा पाउनेछ कि यसले चाहिँ हामीलाई ठगेको रहेछ, यसले चाहिँ हामीलाई चाहिँ अहिलेसम्म चाहिँ त्यसको युक्तिमा फसाएको रहेछ। र त्यो कार्य गर्न यो सफल हुनेछ। मानिसहरूले यसलाई एउटा ईश्वरको दर्जामा राख्नेछ, दण्डवत गर्नेछ अनि मानिसहरूले यसलाई आफ्नो राजा, मालिक, अगुवा मान्नेछ। र यो सेतो घोडामा सवार भएर निस्किने व्यक्तिले सेतो घोडामा सवार भएर निस्किनुको कारण चाहिँ यो थियो कि यसले चाहिँ मानिसहरूलाई शान्ति दिने बाचा गर्नेछ। झुटा शान्तिलाई सेतो घोडाले देखाउँदछ। अब दोस्रो प्रमाण यहाँनिर तपाईहरूले हेर्नुभयो भने त्यो व्यक्तिलाई चाहिँ उसको हातमा मुकुट दिएको छ। तुलनात्मक ढंगमा हेर्नुभयो भने 19 अध्यायको 12-13 पदहरूमा पनि त्यहाँनिर उहाँको हातमा, उहाँको शिरमा पनि, विशेष 12 पदमा उहाँको शिरमा मुकुट दिएको छ। तर फरक के छ भने उहाँको शिरमा लगाइएको मुकुट चाहिँ राजमुकुट हो, त्यो चाहिँ राज्य गर्नेले लगाउने मुकुट हो। तर यो सेतो घोडामा सवार भएर निस्किने व्यक्ति जो चाहिँ प्रकाशको पुस्तक 6 अध्यायको 2 पदमा देखाइएको छ, यिनको चाहिँ हातमा एउटा मुकुट दिएको छ। अनि यो मुकुट चाहिँ एउटा विजय गर्ने मान्छेले पाउने मुकुट हो। यस कारणले गर्दा तुलनात्मक ढंगमा हेर्नु हो भनेदेखिलाई 19 अध्यायको 12 पदमा शिरमा मुकुटहरू लगाउने, राजमुकुट लगाउने चाहिँ उहाँ येशू ख्रिस्ट हुनुहुन्छ। तर यो मुकुट लिएको व्यक्ति चाहिँ जो चाहिँ विजय गर्ने व्यक्तिलाई दिने मुकुट बोकेको छ, यो चाहिँ ख्रिस्ट विरोधी हो। अनि तेस्रो प्रमाण चाहिँ यहाँनिर यो छ प्रियहरू, यहाँनिर 2 पदमा नै, 6 को 2 पदमा नै तपाईहरुलाई फेरि पनि देखाउन चाहन्छु। सेतो घोडा र त्यसमाथि बस्नेले एउटा धनु लिएको मैले देखेँ भनेको छ र त्यसको हातमा चाहिँ धनु दिएको छ। र यो धनुले चाहिँ के कुरालाई देखाउँछ भनेदेखिलाई बाइबलमा धनु बोक्ने मान्छे चाहिँ शिकारीको रूपमा देखाइएको छ। तपाईहरुले प्रकाशको उत्पत्तिको पुस्तक 27 अध्यायको 3 पदमा अनि उत्पत्तिको पुस्तक 10 अध्यायको 9 पदमा, त्यहाँ उत्पत्ति 27 को 3 मा चाहिँ याकुबको दाजु एसाउलाई देखाइएको छ भने 10 अध्यायको 9 पदमा चाहिँ निम्रोदलाई देखाइएको छ। यो दुईजना व्यक्तिहरूलाई चाहिँ धनु बोक्ने व्यक्तिको रूपमा देखाइएको छ। यिनीहरूको यो 6 अध्यायको 2 पदमा सेतो घोडामा सवार भएर निस्किने व्यक्तिको हातमा धनु चाहिँ छ, तर यो व्यक्तिको धनुमा तीर चाहिँ छैन। अनि यो कुरोले चाहिँ यसले चाहिँ मानिसहरूलाई चाहिँ केवल डर मात्रै देखाउँछ, यसले चाहिँ एउटा आक्रामक स्वभाव देखाउँछ भन्ने कुरा पनि बुझ्न सकिन्छ। अनि प्रभु येशू ख्रिस्टको विषयमा जुन प्रकाशको पुस्तक 19 अध्यायमा हेऱ्यौँ भनेदेखिलाई त्यहाँ चाहिँ 15 पदमा चाहिँ उहाँलाई चाहिँ फेरि तलवार दिएको छ, उहाँको मुखमा चाहिँ धारिलो तरवार निस्किएको छ भनेको छ। अहिले 8वटा बुँदाभित्र यो कुराहरू म देखाउँछु। तुलनात्मक ढंगमा 6 अध्यायको 2 पदमा भएको व्यक्तिले हातमा धनु बोकेको छ अनि यता 19 अध्यायको 15 पदमा भएको पद अनुसार चाहिँ उहाँले चाहिँ मुखमा तलवारलाई बोकेको तलवार चलाउनु भएको कुरा देखाइएको छ। र यहाँनिर यो धनु बोक्ने व्यक्तिले एउटा शिकारीलाई देखाउँदछ। र बाइबलमा विशेष उत्पत्ति 10 अध्यायको 9 पदमा भएको निम्रोद, जसको हातमा धनु छ र शिकारी हो, अनि यो निम्रोदले चाहिँ पुरानो करारमा त्यति बेलाको समयमा चाहिँ निम्रोदले चाहिँ ख्रिस्ट विरोधीलाई देखाउँदछ। अनि बाबेलको धरहरा बनाउने यो व्यक्ति जसलाई मानिसहरूले पछिबाट बाल भनेर पुज्न थाले, अनि बाबेल नै चाहिँ मूर्ति पूजाको केन्द्र हो, सबै धर्महरूको केन्द्र हो र यही ठाउँबाट नै तन्त्र मन्त्र, मूर्ति पूजा र सबै प्रकारको रूढी परम्पराहरू सुरुवात भएको हो। र यो धनु बोक्ने व्यक्ति निम्रोदले बाइबलमा ख्रिस्ट विरोधीलाई देखाउँदछ। अनि यो सेतो घोडामा सवार भएर निस्किने व्यक्तिको हातमा भएको धनुले पनि चाहिँ यो ख्रिस्ट विरोधी हो भन्ने कुरा यसरी प्रमाणित हुँदछ। र तीनवटा प्रमाण मैले तपाईहरुको अगाडि राखेँ। पहिलो सेतो घोडा जसले चाहिँ झुटा शान्तिलाई देखाउँदछ। दोस्रो प्रमाण हातमा भएको मुकुट जसले चाहिँ जो चाहिँ विजय गर्ने मान्छेले मात्र पाउँछ, तर उहाँको हातमा भएको मुकुट चाहिँ, उहाँको शिरमा भएको मुकुट चाहिँ यो राज्य गर्नेले लगाउने मुकुट हो। अनि तेस्रो चाहिँ यहाँनिर धनु बोक्ने एउटा व्यक्ति जसले चाहिँ ख्रिस्ट विरोधीलाई देखाउँदछ। अब प्रकाशको पुस्तक 19 अध्यायको 1 देखिको 16 पदसम्ममा भएको पदहरूलाई 8वटा बुँदाभित्र राख्दाखेरि यो 8वटा बुँदाहरूले चाहिँ उहाँ येशू ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा प्रमाणित हुन्छ। जसरी यहाँ तीनवटा बुँदाहरूले 6 अध्यायको 2 पदमा भएको सेतो घोडामा सवार हुने व्यक्ति ख्रिस्ट विरोधी अर्थात् झुटा ख्रिस्ट हो भन्ने कुरा प्रमाणित भएको छ भने, त्यसरी नै अब यता प्रकाशको पुस्तक 19 अध्यायको 11 देखिको लिएर 16 पदसम्मको यो 8वटा बुँदाहरूले चाहिँ उहाँ येशू ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा प्रमाणित हुन्छ। पहिलो यहाँनिर सेतो घोडालाई नै देखाइएको छ, तर उहाँ चाहिँ यो सेतो घोडामा जसरी निस्किएको छ, सेतो घोडामा सवार भएर उहाँ चाहिँ विश्वासयोग्य र सत्य कहलिनु हुँदो रहेछ र उहाँले धार्मिकतामा इन्साफ र लडाईँ गर्नु हुँदो रहेछ। पहिलो सेतो घोडामा सवार हुने व्यक्ति चाहिँ विजय गर्नलाई, विजय हुनलाई निस्किएको छ, तर उहाँ चाहिँ धार्मिकतामा इन्साफ गर्नलाई निस्किनु भएको छ। अनि उहाँ जो हुनुहुन्छ, पहिलो कुरा उहाँ विश्वासयोग्य हुनुहुन्छ, दोस्रो उहाँ सत्य कहलिनु हुँदो रहेछ। र यहाँनिर यो सेतो घोडा जसले चाहिँ पहिलो बुँदा उहाँ येशू ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा प्रमाणित हुन्छ। दोस्रो, मुखबाट निस्किएको उहाँको दुई धारे तरवार, मैले अघि भनिहाले 15 पद अनुसार, औ जाति जातिलाई मार्न उहाँको मुखबाट धारिलो तरवार निस्किँदो रहेछ। पहिलो सेतो घोडामा सवार हुने व्यक्तिको हातमा धनु थियो, दोस्रो सेतो घोडामा सवार हुने व्यक्तिको मुखमा धारिलो तरवार छ। उहाँ चाहिँ धनु चलाउने होइन, तर उहाँ चाहिँ तलवार चलाउने हुनुहुन्छ। अनि त्यो तलवार चाहिँ उहाँले हातले होइन, तर उहाँले मुखले चलाउनु हुँदैछ। यसकारण यहाँनिर हामीले यो कुरा बुझ्नुपर्छ कि यो तलवार चाहिँ परमेश्वरको वचन हो। अनि हिब्रू 4 अध्यायको 12 पदले यो कुरो भन्दछ कि उहाँको वचन चाहिँ दुई धारे तरवार हो। अनि उहाँले यो मुखले चलाउनु हुँदैछ, अर्थात् उहाँले यो वचनलाई चलाउनु हुँदैछ। र यहाँनिर मुखले उहाँले तलवारलाई चलाउनु हुँदैछ, अर्थात् उहाँले वचनलाई चलाउनु हुँदैछ। यसकारण यो दोस्रो प्रमाण हो कि उहाँ येशू ख्रिस्ट हुनुहुन्छ। तेस्रो बुँदा, उहाँको शिरमा धेरै मुकुटहरू छ। यहाँनिर 12 पदले भन्छ, उहाँका नजरहरू आगोको ज्वाला रहेछन् औ उहाँका शिरमा धेरै राजमुकुटहरू भनेको छ। पहिलो सेतो घोडामा सवार भएर निस्किने व्यक्तिलाई हातमा एउटा मुकुट दियो, तर यहाँनिर सेतो घोडामा सवार भएर निस्किने व्यक्तिलाई प्रकाशको पुस्तक 19 अध्यायको 12 पदमा चाहिँ धेरै शिरमा राजमुकुटहरू दिएको छ र यो राजमुकुटले चाहिँ उहाँ ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा, धेरैवटा राजमुकुटहरूले चाहिँ उहाँ चाहिँ राज्य गर्नको लागि अनि राज्य गर्नेहरूलाई उहाँले त्यो मुकुट दिनुहुने कुराहरू यहाँनिर बुझ्दछौँ। चौथो बुँदा, उहाँ जो सत्य कहलाइनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ। उहाँले भन्नुभयो म सत्य हुँ, अनि उहाँले भन्नुभयो सत्यले तिमीहरूलाई स्वतन्त्र गर्नेछ। उहाँ सत्य हुनुहुन्छ। अनि पाँचौं बुँदा, उहाँ चाहिँ आगोको ज्वाला जस्तै उहाँको आँखा चाहिँ आगोको ज्वाला जस्तै देखिएको छ भनेर यहाँनिर बताइएको छ। अनि यही दर्शनलाई यूहन्नाले पत्मोस टापुमा सुरुमा देख्दा पनि यही कुरो बताएको छ। अनि उहाँ छैटौं बुँदा चाहिँ उहाँको नाउँ चाहिँ परमेश्वरको वचन कहलिनु हुँदो रहेछ भनेर। अनि त्यसरी नै सातौं बुँदा चाहिँ स्वर्गको सेनाहरू चाहिँ उहाँको पछि पछि लागेको छ। अनि त्यसरी नै आठौं बुँदा चाहिँ उहाँको पोसाक र तिघ्रामा लेखिएको नाउँ। अनि त्यो नाउँ चाहिँ के थियो भन्दा 16 पदले भन्छ, उहाँको पोसाक र तिघ्रामा राजाहरूका महाराजा र प्रभुहरूका महाप्रभु भन्ने एउटा नाउँ लेखिएको रहेछ। र यो आठवटा बुँदाहरूमा सेतो घोडा, मुखबाट निस्किएको दुई धारे तरवार, धेरै राजमुकुटहरू, उहाँ जो सत्य कहलाइनुहुन्छ, अनि आगोको ज्वाला जस्तै आँखा, उहाँको नाउँ परमेश्वरको वचन, अनि त्यसरी नै स्वर्गको सेनाहरू उहाँको पछि पछि लागेका र उहाँको पोसाक र तिघ्रामा लेखिएको नाउँ, यी कुराहरूले चाहिँ उहाँ येशू ख्रिस्ट हुनुहुन्छ भन्ने कुरालाई प्रमाणित गर्दछ। र यो दुईवटा खण्डहरूमा बताइएको एउटा तुलनात्मक शिक्षाहरूले आज यो कुरा स्पष्ट भएको छ। प्रकाशको पुस्तक 19 अध्यायको 11 देखिको 16 पदसम्ममा भएको यो व्यक्ति चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ भने प्रकाशको पुस्तक 6 अध्यायको 1 र 2 पदमा भएको, विशेष 2 पदमा भएको सेतो घोडामा सवार हुने व्यक्तिले चाहिँ ख्रिस्ट विरोधीलाई देखाउँदछ। र मुनिको खण्डहरू 3 पद, 3 र 4 पदमा भएको रातो घोडा जसले चाहिँ अनिकाल युद्धको कुरालाई देखाउँदछ। अनि त्यसरी नै 5 र 6 पदमा भएको कालो घोडाले अनिकालको कुरालाई देखाउँदछ। अनि 7 र 8 पदमा भएको पहेँलो घोडाले चाहिँ मृत्युको कुरालाई देखाउँदछ। र यो राजमुकुट, माफ गर्नुहोस्, यो विजय गर्दै विजय गर्नेलाई दिने मुकुटलाई लिएर निस्किने सेतो घोडामा सवार भएको व्यक्तिको चाहिँ घोडा बदलिँदै गएको छ। र यसले पहिला मानिसहरूलाई शान्ति दिनेछ, तर त्यो शान्ति चाहिँ झुटा शान्ति हो भने त्यो झुटा शान्तिभित्र मानिसहरूलाई मोहित गराएर आफ्नो वशमा पारेपछि चाहिँ अनि त्यसको घोडाको रङ बदलिन थालेको छ। अनि पृथ्वीमा त्यसको प्रकोपहरू सुरु हुनेछ, सतावटहरू सुरु हुनेछ। यो कुराहरू यो प्रकाश 6 अध्यायको अन्य खण्डहरूले बताउँदछ। र आजको यो प्रसारणलाई म यहाँ राख्न चाहन्छु। तपाईँहरूले यो शिक्षालाई सुन्नुभयो, तपाईँहरूलाई कस्तो लाग्दैछ, तपाईँहरूको फिडब्याकलाई तपाईँहरूले पठाउनुहोस्। तपाईँहरूको प्रतिक्रियाको अपेक्षा राख्दछु, प्रार्थनाको अपेक्षा राख्दछु। र यो प्रसारणलाई कहाँसम्म लान सकिन्छ भन्न सकिँदैन, परमेश्वरको अगुवाईमा जहाँसम्म लान सकिन्छ म प्रयास गर्नेछु र म विश्वास गर्छु यो प्रसारणको शिक्षाहरूले तपाईँहरूलाई आशिष दिएको छ भनेर। सबैजनालाई जय मसीह।